बंगलादेशका प्रमुख युवा नेताहरूमध्ये सारिफ उस्मान हादीको हत्या सँगसँगै बंगलादेशमा एउटा राजनैतिक समीकरण, राजनैतिक ध्रुवीयता देखा परेको अवस्था छ। यसरी बंगलादेशमा देखिएको यो राजनैतिक संक्रमणता सँगसँगै नेपालमा यसको के प्रभाव पर्छ, आउनुहोस् त्यसको बारेमा आज हामीले यस भिडियोमा थोरै चर्चा गर्नेछौँ। सन् 2024 का विद्यार्थी आन्दोलनका क्रममा उदाएका प्रमुख युवा नेताहरूमध्ये सारिफ उस्मान हादी पनि एक हुन्। बृहत्तर बंगलादेशको नारा लिएर आएका सारिफ उस्मान हादीले एकाएक बंगलादेशी युवाहरूमाझ आफ्नो प्रभाव छान्न सफल भए र उनले सम्पूर्ण बंगलादेशी युवाहरूलाई आफ्नो समर्थक पनि बनाए। तत्कालीन अवस्थामा बंगलादेशमा रहेको शेख हसिनाको प्रधानमन्त्रीत्वमा बनिरहेको सरकारलाई उनले उनको समर्थन गर्ने ती युवाहरूको जोशका साथ सरकारलाई पदच्युत पनि गराए र वर्तमान अवस्थामा बंगलादेशमा मोहम्मद युनुसले अन्तरिम सरकारको नेतृत्व गरिरहेका छन् र आउँदो फेब्रुअरीमा बंगलादेशमा आम निर्वाचन हुने भन्ने कुरा पनि तय गरिएको अवस्था थियो। यसरी पछिल्लो घटनाक्रम अनुसार बंगलादेशमा प्रमुख युवा नेता सारिफ उस्मान हादीको अज्ञात समूहले गरेको हत्या सँगसँगै बंगलादेशमा हिंसात्मक प्रदर्शनहरू भएको अवस्था छ। त्यो हिंसात्मक प्रदर्शनलाई रोक गर्नका लागि त्यहाँ स्थित विभिन्न सुरक्षा निकायहरूलाई हम्मे हम्मे पनि परिरहेको अवस्था छ। यसरी बंगलादेशका प्रमुख युवा नेता हादीको अज्ञात समूहले गरेको हत्या सँगसँगै आउँदो फेब्रुअरी 2026 मा हुने भनेको त्यहाँको आम निर्वाचन प्रभावित हुन सक्ने संकेत पनि देखिएको छ। र यसरी हादीको हत्या सँगसँगै दक्षिण एसियाली राजनीतिमा एउटा भूकम्प, एउटा धक्का गएको अनुभव पनि भएको अवस्था छ। पछिल्लो राजनीतिक घटनाक्रम अनुसार श्रीलङ्का, बंगलादेश र नेपालमा यस्तै किसिमका आन्दोलनहरू भएको अवस्था थियो। बंगलादेशमा आन्दोलन हुनु पूर्व श्रीलङ्कामा पनि यस्तै किसिमको जेन्जी लगायत त्यहाँ स्थित युवाहरूले सरकार विरुद्ध आन्दोलन गरेका थिए र त्यो सरकारलाई अपदस्थ गरे त्यहाँ पनि अहिलेसम्म अन्तरिम सरकारले त्यहाँको सत्ता सञ्चालन गरिरहेको अवस्था छ र श्रीलङ्कामा पनि आम निर्वाचन हुन सकिरहेको छैन। र बंगलादेशमा आउँदो फेब्रुअरीमा हुन गइरहेको चुनाव अगाडि यसरी प्रमुख नेताको हत्या गर्नुलाई पनि हामीले आशंकाको विषयवस्तुका साथ हेर्नु जरुरी छ। विशेष गरेर हादीले भारत विरुद्ध अभिव्यक्ति दिने र बृहत्तर बंगलादेशको नक्सा सहितका अवधारणाहरू, आफ्ना विचारहरू प्रस्तुत गरिसके पश्चात एकाएक भाइरल हुन पुगेका थिए बंगलादेशी युवाहरूमाझ। यो कुरा भारत सरकारलाई मन परिरहेको थिएन र जहाँसम्म हुन सक्छ यही कारणले पनि उनको हत्या भयो कि यो एउटा आशंकाको विषयवस्तु मात्रै हो, हामीले कसैलाई पनि दोष लगाएका छैनौँ। यसरी प्रमुख युवा नेताको हत्या गरिए सँगसँगै बंगलादेशमा फैलिएको हिंसात्मक प्रदर्शनबाट अब हामीले नेपाली राजनीतिमा पनि त्यस किसिमको हविगत, त्यस किसिमको स्थिति पैदा हुन सक्छ भनेर आकलन गर्नुपर्ने अवस्था सिर्जित भएको छ। नेपालमा पनि भाद्र 23 गते र 24 गते जेनजीहरूको आन्दोलन भयो र दुई दिनमै नेपालको सत्ता कायापलट भयो र अन्तरिम सरकारको गठन पनि भयो र अन्तरिम सरकारको नेतृत्व पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले गरिरहेका छिन् र नेपालमा फागुन 21 गते चुनाव हुन गइरहेको छ। केही दिन अगाडि प्रमुख राजनीतिक दल एमाले आफ्नो महाधिवेशन गर्यो र केपी शर्मा ओलीलाई अध्यक्षकै पदमा निर्वासित पनि गर्यो।